लोकतान्त्रिक संगठन भएर पनि आवधिक निर्वाचनमा जान नसकेको नेपाल विद्यार्थी संघ फेरि उही विवादमा तानिएको छ। 2073 भदौमा 2 वर्षका लागि भनेर निर्वाचित भएको कार्य समितिले अहिलेसम्म सदस्यता नवीकरण समेत नगराएर महाधिवेशन टार्न लागेको भन्दै नेविसंघको एउटा समूहले एकतर्फी महाधिवेशन घोषणा गरेको छ। अध्यक्ष नयनसिंह महरले आवधिक निर्वाचन जस्तो लोकतन्त्रको मर्मलाई कुल्चेर पदमा बसिरहने प्रयास गरेको भन्दै असन्तुष्ट पक्षले यही साउन 23, 24 र 25मा 12औं महाधिवेशनको घोषणा गरेको छ। अहिले त्यो समूहले महाधिवेशनका लागि सम्पर्क कार्यालय स्थापनादेखि सचिवालयसम्मका काम गरिरहेको छ।
भोलि नै 4 गते हाम्रो विधान सम्मेलन को हाम्रो विधान सम्बन्धी चाहिँ गर्नलाई नवीन राईको संयोजकत्वमा हामीले केन्द्रीय समितिका साथीहरू राखेर समिति बनाएका छौँ। 4 दिनभित्र देशैभरि प्रतिनिधि साथीहरू गएर आफआफ्नो कोर्समा लाग्नुहुन्छ।
नेविसंघका उपाध्यक्ष डिलीराम सुवेदीले निर्वाचनपछि पार्टी नेतृत्वको खुलेरै विरोध हुने तथा पछिल्लो समय सभापति पक्षधर कमजोर भएर महाधिवेशनमा हार्ने भएपछि टार्ने प्रयासमा लागेको बताउनु भएको छ।
बचाउनका निमित्त आफ्नो कोटरीलाई जोगाएर राख्नका निमित्त सकिँदैछु कि भन्ने खतरनाक भइसकेपछि मान्छेले चर्को गुटबन्दी गर्छ। यो चर्को गुटबन्दीको फेजमा प्रवेश गरेर नेपाल विद्यार्थी सङ्घको ऐतिहासिक गरिमा, साख, पार्टीको ऐतिहासिक गरिमा र साखमाथि आक्रमण गराउने र पार्टीलाई निस्तेज बनाउने, नेपाल विद्यार्थी सङ्घलाई निस्तेज बनाउने यो ऐतिहासिक भुल र ऐतिहासिक दुष्कर्म उहाँहरूले गरिरहनु भएको छ।
12औं महाधिवेशनको तयारी गरिरहेको पक्षले आफूहरूले 2/3 मतमा अधिवेशन मिति तोकेको भन्दै अध्यक्ष महर पक्षधर पनि महाधिवेशनमा आउने भन्दै ढिला नगर्न आग्रह गरिरहेको छ।
उहाँलाई चाहिँ मलाई लाग्छ सङ्गठनभन्दा ठुलो कोही पनि, म पनि होइन, उहाँ पनि होइन, नेविसंघको साधारण सदस्यदेखि लिएर नेविसंघको अध्यक्षसम्म कोही पनि होइन, सङ्गठन प्रधान कुरा हो। त्यही भएर महाधिवेशनमा सहभागी हुनुहोस् भनेर म अनुरोध गरिरहेको छु।
प्रतिपक्षी दल एकजुट भएर सदन र सडकमा जनताका आवाज बोल्नुपर्ने बेला नेपाली कांग्रेस र उसका भातृ संगठन भने आपसमा विभाजित बनिरहेका छन्। झन महाधिवेशन जस्तो आवधिक निर्वाचनको विषयमा समेत प्रश्न उठेपछि त्यसले कांग्रेस र उसका भातृ संगठनलाई आन्तरिक लोकतन्त्रको मात्र नभएर उसको लोकतान्त्रिक छविमा समेत प्रश्न उठाउनेछ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।